नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा है। आज नयाँ नयाँ भ्लग सुरु गरेको छु है। कस्तो हुन्छ के हुन्छ हेर्दै जानुहोला, मसँगै रहनुहोला भन्दै है यो भ्लग सुरु गर्न लागेको छु है त। मेरो अचार घोप्टो पारेर राखेको कस्तो अमिलो कस्तो मिठो भएको छ के, मिठो भएको छ। सधैँ खान नि हुन्न मलाई, फेरि कहिले कहिले खाँदाखेरि धेरैसम्म रहन सक्छ यो चाहिँ है त। मैले आज यहाँ बङ्गुरको मासु लिएर आएको, बङ्गुरको मासु पकाउँछु अनि सबैजना आउनुहोला अनि खाम्ला है। है त। ल मासु काट्न सुरु गरेँ। हड्डी छैन है, छाला र अलिअलि यस्तो यस्तो मासु अलिअलि छ, धेरै त यही रातो मासु नै छ के। बङ्गुरको कोहीको त कस्तो मोटो घिन लाग्ने छाला हुन्छ, तर यहाँ त राम्रो रहेछ। ल हेर्नुहोस्, अब यो पकाएर चरप्प खानुपर्छ है। यस्तो गरेर भुटेँ है। अब म मसलाहरू हाल्न सुरु गर्छु। भुटेको त खानु हुन्न रे साथी हो, मजाले भुटेको जस्तो देखेको छु फेरि मैले त। कस्तो देख्नु भएको छ तपाईँहरूले हेर्नुहोला है। यहाँ प्याज, टमाटर, धनियाँ तयार गरेर राखेको छु। म पहिला प्याज राख्छु है। खोर्सानी हालेँ, थोरै मरिचको धुलो हालेँ, अदुवाको धुलो हालेँ, लसुनको धुलो हालेँ, जिरा मसलाको धुलो हालेँ, जिरा र धनियाँको। अब यो टमाटर हालेँ। खाएर आओ। त्यसपछि नुन हालेँ। एकछिन यसलाई पाक्न राखेँ है। बोसो सोच्नको लागि यहाँ खोले साग मैले गरेर राखेको थिएँ, खोले साग हालेँ है। अब यसपछि के हालेँ भन्दाखेरि यहाँ धनियाँ हालेँ। अब रेडी भयो है त। तिते भेन्डी भुटेर खान लागेको है। यो तिते भेन्डी अलिक तितो तिर्सो हुन्छ भनेर चिस्रे चिस्रे हुन्छ नि त, तिर्से तिर्से भन्ने हो कि तिस्रे भन्दाखेरि फेरि तिनवटा अर्थ जाला होइन, तितो तितो खालको हुन्छ नि, त्यही भएर आलु मिसाउनु लगाएको। यता मजाले घिउमा भुटी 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 गरेर खानु पर्यो। प्रेसर लो लो भन्नाले प्रेसरलाई ठिक हुन्छ अरे भन्छन्। म खान थालेको छु, काट्न थालेको छु है। तिते भेन्डी काटेर रेडी भयो। घिउ पनि खरियो, घिउमा भुट्न लाग्यो कि तितो तितो हुन्छ नि, त्यही भएर। म भात खान्छु है अब। ल तिते भेन्टा अघि काटेर पकाएँ है, गजबको मिठो बनाएको छु। बङ्गुरको मासु तिते भेन्डी खाँदैछु है। साग पनि अझ बिचमा साग पनि छ। आइया आइया, यो पनि खानुपर्छ, यो पनि खानुपर्छ। कति खानु है, तरकारी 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 खान्छु ल माम। कस्तो काँडो है।
खाँदै गर्छु। डेली भ्लग हेर्दै गर्नु होला है भन्दै म आजलाई भन्नाले अहिले कता कता घुम्न जान्छु अनि तपाईँहरूसँग फेरि बिदा हुन्छु ल।